र तपाईँहरूमध्ये धेरै जसो साथीहरूले यो चाहिँ फेस गर्नु होला जुन चाहिँ मैले फेस गरिरहेको छु। किनभने जहिले पनि हामीले चाहिँ कुनै ट्याक्स गर्नु लागिरहेको हुन्छ भने हामीलाई भन्दा पनि कि हाम्रो साथीहरूलाई या कुनै पनि अघि पछिको बस्ने जुन मान्छेहरू हुन्छ तिनीहरूलाई प्रब्लम भइरहेको हुन्छ कि त्यसले के लेखिरहेको छ, त्यसले के गरिरहेको छ, राइट? सो आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्न गएका छौँ, हजुर, प्राइभेट स्क्रिन गार्ड, जसले गर्दाखेरि तपाईँले जुन तपाईँले देखाउन चाहनुहुन्छ त्यो मात्र तपाईँले देखाउन सक्नुहुनेछ र बाँकी तिनीहरूले केही पनि देख्दैन। तर जुन तपाईँले टाइप मात्र गर्नुहुन्छ त्यो मात्र तपाईँले देख्न सक्नुहुनेछ र बाँकी अरू कसैले पनि देख्न सक्दैनन्। विदाउट डिले ल अब हामी हेरौँ त्यो एप्लिकेसन कस्तो देखिन्छ र हामीले त्यो एप्लिकेसनलाई कसरी युज गर्ने भन्ने बारेमा। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको अल अब टेक्निकल ट्रिक्स, टिप्स र फ्री सफ्टवेयरको रिभ्यूको बारेमा हो। ल अब सुरु गरौँ है त।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।
साथीहरू, प्राइभेट स्क्रिनको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ र एप्लिकेसन हामीले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ र तपाईँहरूलाई डिस्क्रिप्सन बारमा पनि अलरेडी मैले लिङ्क दिइसकेको छु। या त तपाईँले यो भिडियोको अन्तिममा तपाईँले एउटा लिङ्क पाउनुहुनेछ जहाँबाट डाइरेक्ट तपाईँले सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। अब हामीले हेरौँ त्यसलाई हामीले कसरी युज गर्ने र कस्तो देख्दो रहेछ भन्ने बारेमा। तपाईँले सर्वप्रथम प्राइभेट स्क्रिन गार्डलाई ओपन गर्नुभयो भने यस्तो खालको तपाईँले देख्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँले चाहिँ ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुनेछ, तल माथि गर्न सक्नुहुनेछ र त्यो लास्टको कोर्नरमा छ भने तपाईँले यसलाई ठुलो बनाउन सक्नुहुन्छ र तपाईँले सानो पनि बनाउन सक्नुहुनेछ। र तपाईँले यदि यो थर्ड तिनवटा डट भएकोमा लेख्नुभयो भने तपाईँले चाहिँ यो तल माथि तपाईँले सजिलोसँग सार्न पनि सक्नुहुनेछ। र तपाईँले यहाँ देख्नुभएको छ तिनवटा लाइनहरू छ, त्यो तिनवटा लाइनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ यसको सेटिङहरू आउँछ। तपाईँले चाहिँ यसको विन्डोजको सेपहरू चेन्ज पनि गर्न सक्नुहुनेछ र सेटिङहरू पनि यहाँ सेटिङहरू छ र तपाईँले ब्राइटनेस पनि एकदमै कम गर्न सक्नुहुनेछ। जस्तै यहाँ तपाईँले ब्राइटनेसमा क्लिक गर्नुहोस् र जब ब्राइटनेस क्लिक गर्नुहुन्छ तपाईँले यहाँ देख्नुभएको छ, तपाईँले यहाँबाट चाहिँ तपाईँले कतिको ब्राइटनेस दिने हो त्यो पनि हुन्छ। यहाँ तपाईँले एकदमै डिम पनि गरेर अनि तपाईँले कुनै पनि स्क्रिन नदेखाइकन आफूले चाहेको स्क्रिन मात्रै अरूले देखाउन पनि सक्नुहुनेछ। र साथीहरू, यो एप्लिकेसनले तपाईँलाई सहयोग गर्नेछ जहाँ तपाईँ चाहिँ भिडभाडमा हुनुहुन्छ या तपाईँ साथीहरूसँग हुनुहुन्छ र तपाईँले कसैलाई प्राइभेट म्यासेज पठाउन चाहनुहुन्छ भनेपछि तपाईँ त्यो देखाउन चाहनुहुन्न कि त्यो प्राइभेट म्यासेज तपाईँलाई कसलाई पठाउनु भएको हो, या तपाईँको गर्लफ्रेन्ड या तपाईँको boyfriend, whoever you wanna send the message that your friend should not recognize. So तपाईँ त्यो अवस्थामा या तपाईँको फ्यामिलीसँग हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ यो स्क्रिन प्रोटेक्ट जुन छ स्क्रिन प्राइभेट स्क्रिनको युज गरेर तपाईँले म्यासेज पठाउन सक्नुहुनेछ या तपाईँले चाहिँ म्यासेज देखाउन नचाहेको खण्डमा पनि तपाईँले लुकाउन सक्नुहुनेछ र तपाईँले सजिलोसँग योबाट चाहिँ हामीले म्यासेजहरू चाहिँ पठाउन साथै विभिन्न तपाईँले चाहिने प्राइभेट कामहरू तपाईँले गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँ चाहनुहुन्छ कि अरूले कसैले नदेखोस् या भनेर जुन भिडमा या हामी चाहिँ कतै ट्राभल गर्ने बारेमा। र यसको लागि तपाईँलाई सजिलोसँग चाहिँ यहाँ सेटअपहरू छ। तपाईँलाई अलिकति डार्क गरिरहेको छ भने तपाईँले तिनवटा लाइन भएकोमा तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँले ब्राइटनेसमा क्लिक गर्न सक्नुहुनेछ। जब तपाईँले ब्राइटनेसमा क्लिक गर्नुहुन्छ, ब्राइटनेसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको एउटा ब्राइटनेस कन्ट्रोलको उ आउनेछ र तपाईँले चाहिँ कतिसम्म देखाउन चाहनुहुन्छ तपाईँले त्यही अनुसार पनि देखाउन सक्नुहुनेछ सजिलोसँग। एकदमै सजिलो एप्लिकेसन छ यो। यसमा मात्र नभए पनि तपाईँले हरेक कुराहरूमा तपाईँले युज गर्न सक्नुहुनेछ। जस्तै कुनै सानो एप्लिकेसनहरू छ या तपाईँले कुनै मुभी हेर्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ सजिलोसँग आफूले मात्र त्यो हेर्न सक्नुहुनेछ। कसले चाहिँ पनि ताक झाक गर्ने छैन। तपाईँको साथीहरू या तपाईँ चाहिँ कहीँ ट्राभल गर्दै हुनुहुन्छ, बसमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने तपाईँको अरू पनि आगे पछि भएको साथीहरू चाहिँ ताक झाक चाहिँ गर्ने छैनन्। र यसलाई क्लोज गर्नको लागि तपाईँलाई जस्ट नोटिफिकेसन बार हुन्छ, नोटिफिकेसन बारमा गएर तपाईँले क्लिक गरेपछि त बन्द हुनेछ र एक्टिभ गर्नलाई पनि तपाईँले चाहिँ नोटिफिकेसन बारमा जानुहोस् र त्यसलाई एक्टिभ गर्न सक्नुहुन्छ, क्लिकमा चाहिँ एक्टिभ हुनेछ। आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्स लिएर हामी तपाईँसँग सधैँ प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.